के तपाईलाई एक्सेलमा टेक एन्ड ड्रप फंक्सनको बारेमा आइडिया छ? एकचोटि हेरौँ है त। यहाँनिर मलाई यतापट्टिको टेबलबाट केही मात्रै रेकर्ड निकाल्नुपर्ने भयो, टेक गर्नुपर्ने भयो। इक्वल टिएकेई टेक, त्यस पछाडि एरे भनेको त्यो टेबलको रेफरेन्स, मैले डाइरेक्ट नाम राखेँ सेल्स डाटा भनेर, कमा रो मलाई 10 वटा चाहियो, मैले 10 राखेँ अनि इन्टर गरेँ, मैले 10 वटा रो पाएँ। र यस मध्येमा पनि मलाई यो कोलमलाई चाहिँ सर्ट गर्नु पर्यो, त्यो कोलमहरू कुन कुन हुन् भनेर कोलम हेडरलाई पनि मैले कपी गरेर यहाँनिर पेस्ट गरेँ। ओके, मलाई यो सेल्स अमाउन्टलाई सर्ट गर्नुपर्ने भयो, यसलाई होइन कि यो टेबलमा सर्ट गरेर माथिपट्टिको जुन लार्जेस्ट भ्यालु छ 10 वटा हो, त्यसको मात्र रेकर्ड ल्याउनु पर्यो। त्यसो हो भने सेल्स डाटाको अगाडि गएर मैले एसओआरटी सर्ट भनेर राखेँ। एरे भनेको यही भयो सेल्स डाटा, त्यस पछाडि कमा, अनि सर्ट इन्डेक्स भनेको 1 2 3 4 5 6, मैले 6 राखेँ, त्यस पछाडि comma sort order descending order -1, त्यस पछाडि ब्राकेट क्लोज। यति गरेर इन्टर गऱ्यो भने अब यो टेबलको जुन लार्जेस्ट 10 वटा रेकर्ड हो त्यो हामीले यसमा पायौँ। अब यसमा पनि मानौ मलाई लास्टतिरको 3 वटा रेकर्ड चाहिँदैन, जम्मा 7 वटा मात्रै चाहिन्छ भने यसको अगाडि गएर मैले डिआरओपी ड्रप भनेर राखेँ र एरे भनेको यही हो, टेकले जे निकालेर दिन्छ त्यही एरे हो, कमा रोजमा मैले 3 राखेँ भने यसले मलाई माथिपट्टिको 3 वटा चाहिँ कटआउट गरिदिन्छ, ट्रिम गरिदिन्छ। माथिपट्टिको 3 वटा चाहिँ यसले हटाएको, मलाई तलपट्टिको 3 वटा हटाउनु पर्ने छ भने मैले यसमा -3 भनेर राख्नुपर्ने हुन्छ। -3 भनेर मैले राखेँ भने अब माथिपट्टिको 3 वटा होइन कि डाउनतिरबाट 3 वटा चाहिँ कटआउट गर्छ, ट्रिम गर्छ। र यो हाम्रो डेट हो, यसलाई मैले डेटको फर्मेटमा राखेँ। यो फङ्सन एकदमै इम्पोर्टेन्ट छ, ड्रप, टेक, सर्ट। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? युजफुल लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला। तपाईहरुकोमा टेक र ड्रप फङ्सन छ कि छैन, छ भने छ, छैन भने छैन भनेर कमेन्ट गर्नुहोस् है त।